कतिपटक समय थोरै हुँदाखेरिमा हामीलाई तरकारी बनाउनलाई एकदमै अल्छी लागिरहेको हुन्छ र त्यही सम्बन्धीमा यसपालि हामी लेजी करी बनाउनेछौँ। अल्छी लागेको समयमा पनि मिठो खानेकुरा सबै सामग्रीहरू एकै ठाउँमा राखेर प्रेसर कुकरमा सिटी लगाइदियो भने मिठो करी बनेर तयार हुन्छ। यही रेसिपी सेयर गर्दैछु र जसको लागि चाहिँ मैले एउटा कुकरमा अलिकति तेललाई राखिदिएँ। तेल तातिसकेको छ। यसमा सिङ्गो जिरा, सुकेको खुर्सानी, तेजपात, प्याज अनि आलुलाई राखेँ अनि मुला पनि राखिदिएको छु, बकुला सिमीलाई, गोलभेडा अनि त्यसपछि हरियो खुर्सानी सबै सामग्रीहरूलाई राखेर एकै ठाउँमा चलाइदिएँ। त्यसपछि बन्दालाई अलिकति राखिदिएँ, धुलो बेसार पनि राखेँ, धुलो जिरा धनियाँ राखेँ, नुन, अदुवा लसुनको पेस्ट, सबै सामग्रीहरूलाई यसरी राखेपछि यसरी अब चलाइदिनुपर्छ। आजको रेसिपीप्रति सल्लाह सुझाव लेख्नलाई नभुल्नुहोला। अब चाहिँ यसमा अलिकति पानीलाई राखिदिने, अब सिठी लाउनको लागि छोडिदिने। लगभग 6 सिठी लागेर मैले यसलाई यसरी निकालिदिएँ र यतिको हल्का दबाउँदै चलाउने र ग्रेभी बाक्लो बनाउने। अब धनियाँको पात राखेर अब यसलाई यसरी चलाइदिने र यतिको भएपछि हाम्रो लेजी करी एकदमै मिठोसँग तयार भएको छ। बनाउनुको लागि सजिलो हुने र टाइम नहुँदाखेरिमा हामीलाई के खाउँ के खाउँ लाग्दाखेरि बनाउने करीलाई नै हामी लेजी करी भनेर पनि भन्न सक्छौँ। र त्यही भएर यो रेसिपी तपाईँहरूको बिचमा सेयर गर्ने। आजको रेसिपी तपाईँहरूलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नलाई पक्कै पनि नभुल्नुहोला। अर्को तपाईँहरूको बिचमा एकदमै मिठो रेसिपी पक्कै लिएर आउनेछु। तबसम्मको लागि बनाएर खानुहोस् अनि नमस्ते।